मान्छेहरू चाहिँ ज्यादै होला सबै बन्द गरेर।
धरमपुरमा आइपुग्नुभन्दा अलिकति अगाडिबाट चट्ट दाहिनेतिर छिर्नु पर्दो रहेछ। यस्तो ठाउँ रहेछ यहाँनिर। यहाँ चाहिँ गोरुको हड्डीखुड्डी सबै पाइन्छ अरे क्या, त्यो बारेमा बिस्तारै भन्दैछु म तपाईँहरूलाई होइन। खतरा ठाउँ छ अरे, हेर्नुहोस् यहाँ मान्छे लामका लाम लामका लाम, गाडी घोडा कति आएछ अरे। यो बडो गजबको चाहिँ हेर्नुहोस् न, यहाँ यति मजा मजाले यहाँ फलेको छ। यो बोट अब मभन्दा अग्लो छैन, हेर्नु त कति मजाले फलेको छ। आहा, इटहरी यहाँ पऱ्यो यो। यहाँ हेर्नुहोस्, यो 10 फुट चान्चुन मात्रै छ यो बोट, यति धेरै फलेको छ। हेर्नु त मिलाएर एकदमसँगले चाहिँ नि कति फलेको छ यो त। यो खानेकुरा भन्दा पनि यो हेर्नु मजा आयो यहाँ, एकदमै धेरै फलेको छ। ल यो हरियोमा हरियो भएर यहाँ छङ्गै देखिएको छैन, तर चाहिँ कति फलेको रहेछ, कति फलेको छ होइन, यति 10 फुट पनि छैन यो त, कति फलेको छ ल हेर्नु। यसको स्वाद चाहिँ कस्तो छ त्यो चाहिँ पत्ता लगाउनु पर्यो। मसिनो मसिनो बोटहरूमा पुरै फलेको रहेछ तपाईँको। यो के हो? यो चाहिँ नि के पो भन्छ हौ यसलाई, एकदम सानो सानोमा फल्दो रहेछ। यो गजब लाग्यो मलाई यहाँनिर। यहाँनिर त यो खाने ठाउँ हो, यो होटेल हो, यो होटेल एन्ड लज भनेर रहेछ। तर यो बोट हेरेर मलाई मजा लाग्यो क्या, मसिनो मसिनोमै भुर्रा फलेको छ हेर्नुहोस्। ठाउँ पनि गजबको रहेछ, अहिलेसम्म चाहिँ गजबको देखिएको छ। अब यो खानेकुरा नि गजबकै छ पक्कै पनि। अलिकति माछा साछा पनि पालेको रहेछ क्या जस्तो लाग्यो यहाँ। पक्कै माछै पालन हुनुपर्छ यहाँनिर, निकै ठुलै बनाएको रहेछ। वरिपरि चट्ट केराको बोटै बोट, एकदम मजाको। अलिकति शीतल शीतल दिनमा आउनुहुन्छ यहाँ त फन्टास्टिक ठाउँ रहेछ। यहाँ अरूभन्दा नि यहाँ लाङ्सा पाइन्छ अरे क्या। तपाईँहरू जो लाङ्सा खानुहुन्छ नि, लाङ्सा सुटुक्कै भन्ने कुरा रहेछ क्या यो, होइन? उनीहरूलाई यो भिडियो बनाएको त मनपर्छ कि पर्दैन मलाई थाहा छैन, तर यहाँ लाङ्सा पाइन्छ अरे। अब लाङ्सा भनेपछि त कुरा सकियो नि त। 5-10 वर्ष 15 वर्षसम्म बुढाबुढीले लाङ्सा खुवाउनुपर्छ क्या, कुरो बुझ्नु पनि तपाईँहरूले होइन। यहाँ ल्याउनु पऱ्यो लाङ्सा खुवाउनु चाहिँ। सुटुक्क आउने लाङ्सा खाने, यहाँ जाँडको बास्ना यस्तो आइरहेछ तपाईँको, नखानेलाई पनि मिठो भइरहेछ।
नखाइ मातिरहेको छु म।
यहाँ चाहिँ चाउचाउ पनि हालेको हो, यो चाहिँ चाउचाउ पनि हालेको हो। यहाँ चाहिँ छैन। यो खाएपछि टिभी सिभी चटपटी पनि पाइँदो रहेछ। तपाईँहरू शाकाहारी हुनुहुन्छ भने चाहिँ चटपटे चट्ट।
बनाए टेस्टी छैन।
अलिक सुक्खा भएछ, सुक्खा मतलब अलिक ओसिएछ। हेर्नुहोस् त तपाईँको खानेकुरा सकिया सकियाछ ल। हेर्नु, यतै सकियो यतै सकियो।
मलाई पनि दिने पैसा चाहिँ फेरि।
यहाँ 3 चोटि भइसक्यो थपेको। लाङ्सा मिक्स्ड हो, यता दोस्रो चोटि हो, लजाउँछ त्यही भएर दोस्रो भनिदिएको, खास गरी 4 चोटि भयो। यहाँ अर्को आउँदैछ, यहाँ सकियो, त्यहाँ खाली भयो। बियर खाने एकजना मात्रै छ, तर कसले खायो त्यो नाम नभनौँ। यो खाने धेरै छ, यो खाने एकजना छ,
केही हुँदैन, त्यो चाहिँ लोकल है।
यो चाहिँ लोकल अरे। अब खानुपर्ने चाहिँ यहाँ रहेछ है साथीभाइ हो। यो एसीवाला रुममा गएर एसीको पैसा तिर्नुभन्दा चाहिँ नि
के साह्रो भनेको मेरो भाइलाई चाहिँ उता त उहाँले।
यहाँ चाहिँ आएर खानुपर्ने रहेछ। उसको भाइलाई भन्यो अरे, उसको भाइ को रहेछ हौ?
के साह्रो मेरो डी टाउन छ त मेरो, के साह्रो हिमामी छेउमा।
चिन्दैन त म, को हो तिम्रो भाइ? ए हिमाबी छेउको टी टाउन, त्यहाँ चाहिँ आइदिनु है सबैजना मानिसहरू, तपाईँहरू त्यता खान चाहिँ आइदिनुहोस् है। म पनि जान्छु है, भोलि भेटौँ है त्यतै।
सबै भोलि भेट्ने त्यता।
सबै भोलि त्यता भेटौँ ल। तर यतै सस्तो, फेरि डी टाउनको मालिकहरू यस्तोमा आएर खाँदो रहेछ, मैले त कुरै बुझेको छैन। मालिकहरू चाहिँ सानो सानो ठाउँमा गएर खाँदो रहेछ है।
आफ्नो खाना त वाक्कै भयो नि त होइन?
वाक्क भएर हो कि सस्तो पाएर हो?
होइन, आफ्नो खाना वाक्कै हुन्छ नि, होइन वाक्कै भयो।
यहाँ त गाह्रो पो छ नि, सस्तो भएर होला जस्तो लाग्यो मलाई, मिठो भएर। हँ? रात पर्दा चाहिँ यस्तो देखिँदो रहेछ है, तपाईँहरूको सूचनाको लागि। एकदम राम्रो, चटक्कै राम्रो, तपाईँको यो विदेशै जस्तो फिल हुन्छ। हेर्नुहोस्, यो कुनै विदेशमा त कम छ, यो तपाईँ बालीमा जानुहोस् यस्तै हुन्छ ठ्याक्कै। उहाँ फुकेटमा जानुहोस्, यही हो ठ्याक्कै।
यहाँ छ यहाँ।
ल हेर्नुहोस्, ल केही चिजको कमी छैन यहाँ, केही चिजको कमी छैन। ल तपाईँहरू यहाँ आउनुहोस् है, तपाईँहरू लाङ्सा भनेको बुझ्नुहुन्छ भने त्यो खाने भने बुढाबुढीलाई खुवाउनुपर्छ ल्याएर एकदमसँगले। बत्ती सत्ती चट्ट।
एकदम राम्रो छ, दाम काम पनि सस्तो छ तपाईँहरूलाई एकदमै। हेर्नुहोस्, किनभने एक प्लेट लाङ्सालाई 190 मात्रै पर्दो रहेछ। तपाईँ चटपटी मिसाएर खानुभयो भने चाहिँ 240 पर्दो रहेछ। कतिजना मान्छेले सिकुटीमा चटपटी मिसाएर खान्छ, त्यो कुरा हो। नत्र भने सब्जी सस्तो। त्यति मासु तपाईँले चाहिँ अलिकति राम्रो होटलतिर एसी सेसीमा छिर्नुभयो भने तपाईँले त्यसको ठिक अढाईले तिर्नुपर्ने हुन्छ। एकदम राम्रो ठाउँ छ र तपाईँहरूलाई स्वागत छ है यहाँ।